त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्था आईओईले 4 वर्षे स्नातक तहको शुल्क दोब्बर नै बढाएको भन्दै नेविसंघका नेता सुलभ चापागाई भदौ 5 गतेदेखि आमरण अनशनमा बसिरहेका छन्। अवैज्ञानिक र असान्दर्भिक शुल्क वृद्धि गरिएको भन्दै डिन कार्यालय अघि चापागाई आमरण अनशनमा बसिरहेका हुन्। अध्ययनका लागि विदेशिने विद्यार्थीहरूलाई आकर्षित गर्न शुल्क घटाउनु पर्नेमा उल्टै शुल्क वृद्धि गरेर विद्यार्थीलाई विदेश जान बाध्य पारिएको उनीहरूको भनाइ छ। विद्यार्थी नेताहरूले समेत शुल्क वृद्धि गर्ने निर्णयको विरोध गरेका छन्।
स्थानीय तहमा सङ्गठनहरूले गरेका आङ्गिक क्याम्पसहरूमा गरेका कार्यक्रमहरूलाई हामीले समर्थन केन्द्रको तर्फबाट समर्थन गरेका थियौँ र एउटा विज्ञप्ति निकालेर यो शुल्क हाम्रो लागि अमान्य छ, विद्यार्थीको ढाड छेक्ने गरी गरेको शुल्क अमान्य छ भनेर हामीले हाम्रो धारणा चाहिँ सार्वजनिक गरेका थियौँ। तर पछिल्लो चरण शुल्क स्थगनसँगै प्रवेश परीक्षा समेत स्थगन गर्ने गरी डिन कार्यालयबाट जुन विज्ञप्ति आयो त्यो विज्ञप्तिले झन समस्या सिर्जना गर्यो।
अनि यो चाहिँ के देखियो भने अब त आम जनताका छोराछोरी, श्रमजीवी एउटा गरी खाने वर्गका छोराछोरी त हिजो त अहिले पुलचोकमा तपाईँको 2 लाख 3 लाखमा पढ्न पाउँथे, त्यही भएर चाहिँ इन्ट्रान्स दिएर चाहिँ जेन तेन दुःख गरेर चाहिँ यहाँ पढ्ने जुन वातावरण बनाएको थियो, अब त्यो चाहिँ आगामी शैक्षिक सत्रदेखि यदि यो फी लागू हुने हो भने चाहिँ तपाईँको कुनै पनि एउटा चाहिँ नर्मल आम जनताको छोराछोरीले पढ्नै सक्दैनन्। उनीहरूले चाहिँ इन्जिनियरिङ, अब इन्जिनियरिङ पढ्ने त उनीहरूले सपनै देख्दैनन्, फेरि पनि त्यो एउटा सामान्य सब्जेक्टबाट फेरि चाहिँ दुवै खाडी गएर काम गर्ने बाहेक अरू कुनै विकल्प हुँदैन उहाँहरूसँग।
नेविसंघका नेताहरू मात्रै होइन, समाजवादी मोर्चाका विद्यार्थी नेताहरू समेत अनशनमै छन्। उनीहरूले पछि बढाएको शुल्क खारेज गर्नुपर्ने र प्रवेश परीक्षा हुनुपर्ने माग राखेका छन्।
हिजोको दिनमा हामीले 3,18,000 रुपियाँ तिर्दै गरेको फी आज 81 7,77,000 भन्दै गर्दाखेरि हामीले चाहिँ त्यो शुल्क वृद्धिलाई चाहिँ पूर्ण रूपमा खारेज गर्नुपर्छ र जुन आउँदै गरेको मङ्सिरको भाइ बहिनीहरू जुन इन्ट्रान्स प्रिपरेसन गरेर बस्नुभएको छ त्यो सेसनलाई चाहिँ हामीले यही शुल्कमा 3,18,000मै हुनुपर्छ भनेर चाहिँ हाम्रो माग राखेको छौँ।
यो शुल्क लगभग 145% 81 बढाउँदा हामी एकदमै एउटा विद्यार्थी होइन सर्वसुलभ मूल्यमा पढ्न सक्नु पर्यो त्यो शुल्क तिरेर। अनि 81 यसरी नसक्ने बनाइदिँदा चाहिँ एकदमै गाह्रो भयो अनि हामी विद्यार्थीलाई चाहिँ एकदमै चोट पर्यो कि। अनि त्यसपछि हामी 7 गते, यही 5 महिना 7 गते पत्रकार सम्मेलन गरेर 24 घन्टे अल्टिमेटम दिएका थियौँ कि हाम्रो यो निशर्त शुल्क वृद्धि खारेज हुनुपर्छ भनेर, तर भएन। अनि फेरि हाम्रो बिचमा छलफल हुँदा उहाँहरूले के गर्नुभयो भने नाटकीय ढङ्गले फेरि प्रवेश परीक्षा पनि खारेज गरिदिनु भयो।
यसअघि इन्जिनियरिङ स्नातक तहको नियमिततर्फ 35,000 शुल्क कायम गरिएको थियो भने हाल उक्त शुल्क बढाएर 82,720 रुपैयाँ कायम गरिएको छ। त्यस्तै पूर्ण शुल्कतर्फ 3,30,000लाई बढाएर 7,75,000 पुर्याइएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थाका आङ्गिक क्याम्पसमा केन्द्रीय campus Pulchowk, Thapathali campus, Purvanchal campus Dharan र पश्चिमाञ्चल क्याम्पस पोखरा र चितवन इन्जिनियरिङ क्याम्पस छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ।